नमस्कार, नमस्ते नेपाल। फेरि म लाइभमा आइसकेको छु। हिजो संयोगवश 2083 साल वैशाख 18 गते हिजोका दिन संयोगवश विश्व श्रम दिवस र बुद्ध जयन्ती परेको थियो। 2570औँ बुद्ध जयन्ती र विश्व श्रमिक दिवस। विश्व श्रमिक दिवसको कुरा गर्दै गर्दा फरक प्रवाह, फरक बहाव चल्ने गर्दछ नेपालमा र बुद्ध जयन्तीको कुरा गर्दै गर्दा म फरक प्रभाव, फरक बहाव चल्ने गर्दछ र म विशेष गरी पहिला बुद्ध जयन्तीबाट सुरु गर्छु। 2570औँ बुद्ध जयन्तीको उपलक्ष्यमा हिजो भएको 2570औँ बुद्ध जयन्तीको उपलक्ष्यमा आम सम्पूर्ण नेपालीहरू 3 करोड नेपाली जनताहरूमा म हृदयदेखि नै नमन गर्न चाहन्छु र विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धले जुन विश्वमा आजभन्दा 3000 वर्ष अगाडि विश्वमा शान्तिको दियो बालेका थिए र enlightenment of Asia, peaceful enlightenment of Asia एसियाका तारा भनेर चिनिने भगवान गौतम बुद्धले आज विश्वलाई पुनः शान्तिको देश नेपाल हो भन्ने ध्यान तान्न जरुरी छ। विश्व शान्तिको देश नेपाल हो भन्ने ध्यान तान्न जरुरी छ। यसका लागि हामी 3 करोड नेपाली जनताहरूले आ आफ्नो ठाउँबाट, आ आफ्नो स्थानबाट हामीले अझ विश्वलाई विश्व शान्ति अग्रदूतका गौतम बुद्धको उपमा लिएर अगाडि बढ्नुपर्ने स्थिति पक्कै पनि आइरहेको छ। यसो भन्दै गर्दा आज विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्ध र विश्वकै सर्वोच्च शिखर सगरमाथा जस्ता नेपालका महामहिम ब्रह्माण्डका उपमाहरूले चिनाएको यो देश विश्वमा आज अग्रस्थानमै रहेको छ। प्राकृतिक रूपमा, प्राकृतिक हिसाबमा विश्वमा अग्रस्थानमा रहेको नेपाल आज किन विकसित भइरहेको छैन भन्ने ठुलो विश्वको ध्यान तानिरहेको छ। र आम नेपाली हामी 3 करोड नेपाली जनतामध्ये 80 लाखभन्दा बढी युवाहरू आज विदेशी भूमिमा रगत पसिना बगाइरहेका छौँ, विदेशका गल्ली गल्लीमा भौतारिँदै हिँडिरहेका छौँ। र हामी कल्पना गर्न सक्छौँ आज 80 लाखभन्दा बढी युवाहरूलाई नेपालमै श्रम र रोजगार दिने हो भने नेपालमै 80 लाखभन्दा बढी युवाहरूले श्रमिक कार्ड पाएर सरकार मार्फत काम गर्ने हो भने नेपाल आज विश्वको कुनै देशभन्दा पनि कम हुनेवाला स्थिति छैन। आज सबैभन्दा बढी श्रमिक पहिचान पत्र दिने, श्रमिकको कार्ड दिने देश चीन, रुस जस्ता ठुला ठुला विकसित देशहरूले आज नेपालसम्म कम्पेरेटिभ तुलनात्मक रूपमा प्रतिस्पर्धा गर्न एकदमै गाह्रो पर्थ्यो यदि नेपाल विकसित भइदिएको भए। आज दुर्भाग्यवश नेपालमा अशान्ति नै अशान्ति, नेपालमा अविकसित नै अविकसितताले ढाकेको छ। हिमाल पहाड तराई कोही छैन पराई भन्ने मूल नारा बोकेको नेपाल, समृद्ध नेपाल बोकेको, समृद्ध नेपालको नारा बोकेको नेपालले आज अल्पविकसित देशहरूको र भ्रष्टाचार व्याप्त देशहरूको तुलनामा धेरै नै तल्लो स्तरमा गुन्जायमान हुनु परेको अवस्था छ। त्यसो भएको कारणले गर्दा आज हामीहरू पुनः नेपालको भौगोलिक संरचनाको आधारमा विश्वको सगरमाथा, सर्वोच्च शिखर सगरमाथालाई उल्ट्याउँ हामीहरू र विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको उपदेशलाई हामी विश्व सामु अझ छरेर यहाँ धेरैभन्दा धेरै श्रम गरौँ र आफ्नो देश आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल नाराका साथ यदि हामी युवाहरू अहिलेदेखि लिएर कमसेकम 5-10 वर्षको लागि हामीहरू तयार रहेर अगाडि एकदम अहोरात्र खटिएर अगाडि बढ्ने हो भने यो देशले पनि मुहार फेर्न सक्छ। उस्तै पनि यो देश चन्द्रमा सूर्यको अङ्कित झन्डा, त्रिकोणात्मक झन्डाको देश हो। यो विश्वको कुनै पनि देश यदि त्यस्तो छ भने त्रिकोणात्मक झन्डा र चन्द्र सूर्य अङ्कित झन्डा नेपाल मात्रै हो। यो हाम्रो देश नेपाललाई हामीले कसरी चमत्कार बनाउने, प्राकृतिक हिसाबमा चमत्कार रहेको नेपाल, एउटा भौगोलिक हिसाबमा चमत्कार रहेको नेपाल र जडीबुटी अखेटो पहाड, विभिन्न ताल तलैया, नदी नाला र डाँडा काँडाहरूले चमत्कारिक नेपाललाई हामी विकासका आधारमा कसरी चमत्कारिक बनाउने भन्ने कुरा मूल ध्येय रहेको छ, मूल कुरा रहेको छ, मूलभूत कुरा नै यही रहेको छ।
र यसका लागि हामीहरू विशेष गरेर नेपाल सरकारले असंलग्न परराष्ट्रको नीति अपनाउनु पर्ने हुन्छ। असंलग्नताको परराष्ट्र र पञ्चशीलको सिद्धान्तलाई अपनाएर यो देशलाई सन्तुलन डिप्लोमेसीमा सन्तुलित वैदेशिक कूटनीतिको हिसाबमा अगाडि बढाउनु पर्ने हुन्छ, न कि हामीले चाइना, भारत जस्ता देशहरूलाई कसैलाई अगाडि कसैलाई पछाडि गर्ने यदि अदम्य उत्साह राख्यौँ भने हामीहरू पक्कै पनि थिलथलोमा पर्नेछौँ। हाम्रो देशको एउटा मेकानिजम नै खस्किनेछ, किनकि हाम्रा छिमेकी देशका दुई विशाल राष्ट्रहरू भारत र चीन एकदमै एसियाकै विकसित देश र विशाल देशहरूको बिचमा हामी दुई ढुङ्गाको तरल जस्तै हामी च्यापिएका छौँ। त्यसो भएको कारणले गर्दा भूपरिवेष्टित राष्ट्र रहेको कारणले गर्दा हामीहरूले आफ्नो परराष्ट्र नीतिलाई सन्तुलन कायम गर्न सक्नुपर्दछ र विकासको आँधीबेरी ल्याउन सक्नुपर्दछ। विशेष गरेर युवा जनशक्तिहरूलाई विदेश पलायन हुनबाट रोकेर श्रम शक्तिको पूर्ण रूपमा सदुपयोग गरेर हाम्रो देशमै केही प्रशोधनहरू, कल कारखानाहरू सबै कुराहरूलाई फास्ट द्रुत गतिमा हामीहरूले अहोरात्र अगाडि बढाउनु पर्दछ। यदि यी कुराहरू सम्भव भएनन् भने हामीहरू अल्पविकसित देशकै रूपमा अझै पनि रहनेछौँ। त्यसो भएको कारणले गर्दा हिजो श्रमिक दिवस, हिजो बुद्ध जयन्तीको देश, बुद्ध जयन्तीको उपलक्ष्यमा, बुद्ध जन्मेको उपलक्ष्यमा बुद्ध जयन्तीको देश मनाउँदै गर्दा आज हामीहरूले बुद्धको उपदेशलाई, शान्तिका अग्रदूतको उपदेशलाई हामीहरूले विश्वसमूह अझ पनि झल्काउनु पर्ने स्थिति छ। हामीहरूले आफ्नो ठाउँबाट विश्वभर नेपाललाई चिनाउनु पर्ने अवस्था छ। आज हामीहरू विदेशी भूमिमा गएर आत्महत्याका शिकार बनिरहेका छौँ। विदेशी भूमिका गल्लीहरूमा त्यहाँका यातायात स्रोत साधनहरूका शिकार बनिरहेका छौँ। त्यहाँका काम गर्ने कम्पनीहरूमा हामीहरू भौतिक रूपमा त्यहाँका संरचनाहरूसँग शिकार बनिरहेका छौँ। यसो त यो नेपालीको दुर्भाग्यपूर्ण अवस्था हो। यो अवस्थालाई हामीहरूले पुनर्सुचारू गर्नका निमित्त, पुनः विकसित रूपमा लिनको निमित्त हामीहरूले सबभन्दा पहिला कमसेकम 50-60 लाखदेखि लिएर 80-90 लाख नेपालीहरूलाई श्रम कार्ड उत्पादन गर्नुपर्छ, श्रमिकको कार्ड उत्पादन गर्नुपर्छ। सरकार मार्फत श्रम काम कार्यान्वयनलाई अगाडि बढाउनु पर्दछ। यदि सरकारी तौरबाटै हामीहरूले श्रमका काम कार्यहरूलाई अगाडि बढाउन सकेन भने हामीहरू अझ पनि अल्पविकसित नै रहनेछौँ र दुई ढुङ्गाको तरुल र भूप्रवेष्टित राष्ट्रको एकदमै कमजोर राष्ट्र रहनेछौँ। यो कमजोर राष्ट्रलाई बलियो राष्ट्रका निम्ति, बलियो राष्ट्र बनाउनका निम्ति हामीहरूले सीमावर्ती क्षेत्रहरूमा पूर्ण रूपमा हामीहरूले सीमा सुरक्षा र बोर्डर कन्सेप्टलाई हामीहरूले एकदमै संविधान सम्मत नै संशोधन गरेर नै बोर्डर कन्सेप्टको कुराहरूलाई हामीहरूले मजबुत बनाएर अगाडि लिनुपर्दछ। दक्षिणतर्फ भारतको बोर्डर र उत्तरतर्फ चाहिँ चीनको बोर्डरलाई हामीहरूले मजबुत बनाउन सकेनौँ र भित्री रूपमा हामीहरूले कल कारखाना उद्योगहरू खोल्न सकेनौँ र निर्यात बढाउन सकेनौँ, आयात मात्रै बढाउन सकेनौँ भने सक्यौँ, आयात मात्रै बढायौँ र निर्यातका कुराहरूलाई बढाउन सकेनौँ, प्रशोधनका कुराहरूलाई बढाउन सकेनौँ र नेपालमा भएका उब्जनीका कुराहरूलाई हामीहरूले विदेशसम्म निर्यात गर्न सकेनौँ भने हामीहरू सधैँ अल्पविकसित नै रहनेछौँ, हामीहरू सधैँ परनिर्भर नै रहनेछौँ। त्यसको निम्ति हामीहरू परनिर्भर अल्पविकसित हुनु नै हामीहरूलाई, हाम्रो देश नेपाललाई, भूप्रवेष्टित राष्ट्रलाई र दुई ढुङ्गाको तरुल देशलाई दुईटा ठुला विकसित देशहरूले, दुईटा ठुला विशाल देशहरूको हेपा थिचा प्रवृत्ति सहनुपर्नेछ। जस्तै उदाहरणको लागि आज म तपाईँहरू सामु उदाहरण दिन सक्छु। दार्चुला जिल्लाको लिम्पियाधुरा लिपुलेख कालापानी भारतद्वारा अतिक्रमित क्षेत्रमा दुई लेनको सडक बनाएर भारत र चीनले व्यापारिक नाकाको सुरुवात गरिरहेका छन्। त्यो व्यापारिक नाकालाई हामीहरूले हाम्रो व्यापारिक नाका बनाउन नसक्नुको ठुलो अन्याय अत्याचार रहेको छ। हाम्रा सरकारहरूले अहिलेसम्मका 30-35 वर्षसम्मका सरकारको बागडोर हासिल गरेका, सरकारका म्यान्डेट पाएका कङ्ग्रेस एमाले माओवादीले आजसम्म लिपुलेख कालापानी क्षेत्रलाई, कालापानी लिपुलेख क्षेत्रलाई विकसित देशको रूपमा, त्रिपक्षीय देश नाकाको रूपमा आजसम्म कुनै एउटा हदसम्म र अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन नसक्नुको कारण हामीहरूले आज दूरगामी असर भोगिरहेका छौँ। कालापानी लिपुलेख क्षेत्रलाई भारतले आफ्नो डबल रोडको डबल लेनको सीमा बनाएर आज चीन र नेपाल, चीन र भारतको व्यापारिक नाकालाई, नेपालको भूमिलाई चीन भारतको व्यापारिक नाका बनाएर आज हामीहरू यो देशका निम्ति, यो देशको 3 करोड नेपालीहरू जनताका भाग्य र भविष्यका निम्ति आज दुर्भाग्य साबित भएको छ। चीन र भारतको व्यापारिक कारणले गर्दा दार्चुला जिल्लाको लिपुलेक लिम्पियाधुरा क्षेत्रमा आज हामीहरू धेरै नै ठुलो दुर्दशा भोगिरहेका छौँ। र आज मात्रै नभएर प्रत्येक वर्ष यही समयमा वैशाख जेठको समयमा त्यहाँका दार्चुला जिल्लाका जुन नेपालकै गहना भनी नेपालकै कला संस्कृति र कला संस्कृतिका धनी भनेर चिनिने साउका समुदायहरू दार्चुलाको लिपुलेक कालापानी क्षेत्र टेरिटोरीभित्रमा पर्ने चीन र भारतको बोर्डरका भारत र चीन विरुद्ध, चीनका बोर्डर विरुद्धका संरक्षक, नेपालका संरक्षक साउका समुदाय जहिले नै पीडा खेपेर भारतको बाटो हुँदै भारतबाट पास माग्न एक डेढ महिनासम्म झुलेर भारतको प्रशासनसँग एक डेढ महिनासँग झुलेर एक डेढ महिनासम्म दुःख पाएर बल्ल भारतबाट जाने बाटोको पास पाएर आफ्नो कुञ्चा सार्ने गर्दछन्, जो कि नेपालका सोनाम लोसार, ग्याल्बो लोसार र तमु लोसार जस्तै शेर्पा, गुरुङ र तामाङहरूले मनाउने लोसार जस्तै हाम्रा साउका समुदायहरू पनि उत्तिकै झलझलाट, उत्तिकै झझल्किने, झल्को दिने खालका दार्चुला जिल्लाका मात्रै नभएर नेपालका गहना हुन्। साउका समुदायले यति धेरै ठुलो पीडा खेप्नु परिरहेको छ। मैले दार्चुला जिल्लाको साउका समुदायलाई नेपालको गहनाको रूपमा किन जोडेको भनेपछि दार्चुला जिल्लाका साउका समुदायले गर्दा नेपाल र नेपालको अन्तिम सीमाबिन्दु, नेपाल पश्चिमको अन्तिम सीमाबिन्दु कालापानी लिपुलेक क्षेत्रका बासिन्दा हुन् साउका समुदाय भनेका। र त्यहाँ चीन र भारतको बोर्डर, सीमा बोर्डर पर्ने हुनाले हाम्रा साउका समुदायहरू भनेको दार्चुला जिल्लाका पहरेदार संरक्षक पनि हुन्, बोर्डरका, सीमा बोर्डरका संरक्षक पनि हुन्। यसो भएको कारणले गर्दा आज प्रत्येक सरकारहरू मौन बसेका कारणले गर्दा 30-35 वर्षसम्मका सरकारहरू मौन, दार्चुला जिल्लामा कमसेकम भारतले डबल लेनको रोड पुर्याउँदाखेरि हाम्रा दार्चुला जिल्लामा लिपुलेक कालापानी क्षेत्रसम्म सिङ्गल लेनको पिच रोड मात्रै पुर्याइदिएको भए आज चीन र भारत बीच अन्देखामा अँधेरी रातको चमत्कार भने जस्तै व्यापारिक नाका सुरुवात हुने थिएन। यो 30-35 वर्षसम्म गरेको सरकारको एकदमै ठुलो गल्ती हो। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याउँदै गर्दा सरकारको बागडोर समाज सम्हाल्दै गर्दा कालापानी लिपुलेक क्षेत्रमा पर्ने हाम्रो ब्यासी साउका समुदायको लागि बोल्नु पर्दछ कि पर्दैन, सीमा सुरक्षाका निम्ति असंलग्न परराष्ट्र नीतिलाई अपनाउनु पर्छ कि पर्दैन, पञ्चशील सिद्धान्तको परराष्ट्र नीतिलाई अपनाउनु पर्दछ कि पर्दैन, सन्तुलन परराष्ट्र नीतिलाई अपनाउनु पर्दछ कि पर्दैन, यो बारेमा प्रधानमन्त्रीले बोल्नु पर्दछ कि पर्दैन, परराष्ट्र मन्त्रीले बोल्नु पर्दछ कि पर्दैन भन्ने कुरा यो हाम्रा आम नेपाली जनताहरूले यो कुराको खण्डन गर्नुपर्नेछ। र तपाईँहरूलाई यदि यो भिडियो राम्रो लाग्छ भने तपाईँहरूका आफन्त होलान्, साथीभाइ सङ्गिनीहरू होलान्, आफन्त चिनेकाहरू मार्फत कम्तीमा यो भिडियोलाई सेयर गरेर एक महिनाभरिमा यो भिडियोलाई पुरै देशभरि नै आम 3 करोड नेपाली जनताहरू समक्ष पुर्याउनु हुनेछ भन्दै म तपाईँहरूप्रति पूर्ण आशावादी हुँदै म दिन प्रतिदिन अपेक्षाकृत र पूर्ण विश्वासका साथ म लाइभमा आउने नै छु। र यो तपाईँहरूको साथ समर्थनले गर्दा यो देशलाई ठुलो धक्काबाट, यो देशलाई ठुलो रोगबाट बचाउन सक्ने सामर्थ्य हामी युवाहरूमा छ। हामीहरू आ आफ्ना ठाउँमा जति पनि पुस्तामा जन्मेका नेताहरू थिए, हामीहरू पनि आ आफ्ना ठाउँका बालेन रासोपाका ठुला ठुला अहिलेका महामहिम नेताहरू बनाउँदा तिनीहरूको जति चर्चा गर्दै गर्छौँ त्यस्तै हामीहरू आफ्नो ठाउँका हौँ भन्ने हेतुले हामीहरू लागि पऱ्यो भने हामीहरू आफ्नो ठाउँको संरक्षण, आफ्नो ठाउँमा कला कारखानाहरू र आफ्नो ठाउँको विकासमा पूर्ण दखल छौँ, पूर्ण रूपमा योग्य छौँ भन्ने कुरा हामीहरू स्पष्ट दिन चाहन्छौँ। र यसका निम्ति हामीहरूले पहिला विशेष गरेर म यो विशेष ठुला ठुला अवसरहरूमा विशेष गरेर हिजो अलिकता बोल्नुपर्ने थियो, मलाई हिजो अलिकता रुगाखोकी, काठमाडौँको एउटा मौसम पनि एकदमै आजभोलि चिसो छ, पानी परिरहेको छ, बदली मौसमका कारणले गर्दा म हिजो गौतम बुद्ध जन्म जयन्तीको दिनमा र श्रमिक दिवसको दिनमा बोल्न सकेन। म त्यसका लागि माफी भन्न चाहन्छु। त्यसका लागि क्षमा प्राप्ति भन्न चाहन्छु। म हिजोको दिनलाई सम्झेर म आजको दिन, हिजो मैले अस्तिदेखि नै धेरै प्रि प्लान गरेको थिएँ, एकदमै प्लान गरेको थिएँ म हिजो बोल्छु भनेर, तर हिजो म लाइभ भिडियोमा बोल्न सकिनँ। त्यसो भएको कारणले गर्दा हिजोकै कुरालाई म सम्झेर आज पुनः तपाईँहरूमाझ गुनगुनाइरहेको छु। यसका निम्ति आम 3 करोड नेपालीहरूमध्ये विशेष गरेर 80 लाखभन्दा बढी विदेशकी भूमिमा रहेर विदेशका गल्लीहरूमा भौतारिने युवाहरूलाई म भन्न चाहन्छु कि यदि तपाईँहरूले जति छिटो छरितो बुझ्नुहुन्छ, यदि तपाईँहरूले जति छिटो छरितो नेपाल हामी जस्ता युवाहरूलाई सपोर्ट गर्नुहुन्छ, हामीहरूले यो विश्व शक्तिलाई अझ पनि झुकाउनेछौँ। जस्तै उदाहरणको लागि म तपाईँहरूमा समक्ष एउटा गतिलो उदाहरण, गर्विलो उदाहरण भन्न सक्छु। आजभन्दा 35-40 वर्ष अगाडि जुन मदन भण्डारी, स्वर्गीय कमरेड मदन भण्डारीले आफ्नो उमेरको 37-38 वर्षको उमेरमा स्वर्गीय कमरेड मदन भण्डारीले एउटा स्पिच दिँदाखेरि काठमाडौँको सम्मेलनमा चाबेल चोकमा स्पिच दिँदाखेरि राजा वीरेन्द्रलाई भनेका थिए, राजा साहेब सिरपाँच, राजा साहेब तपाईँको सिरपेच फुकालेर आउनुहोस्, म मेरा 200 युवा फोर्स समक्ष तपाईँलाई घोडामा चाबेल चोकमा आइबक्स्योस्, वार्ता गर्न मदन कुमार भण्डारीसँग र नेकपा एमालेसँग वार्ता गर्न आइबक्स्योस् भन्नुभएको थियो। र त्यसै बखत त्यसै दिन न्युयोर्कको, अमेरिकाको न्युयोर्क टाइम्स जस्तै नेपालको सबैभन्दा पुरानो गोर्खापत्र जस्तै अमेरिकाको न्युयोर्क टाइम्सले लेख्नुभएको थियो, Karl Marx was new born in Nepal भनेर लेख्नुभएको थियो। मदन भण्डारीलाई इङ्गित गरेर, मदन भण्डारीलाई कमरेड स्वर्गीय कमरेड मदन कुमार भण्डारीलाई सङ्केत गरेर अमेरिकाले Karl Marx was new born in Nepal भनेर लेख्नुभएको थियो। र अमेरिका भारतको पार्लियामेन्ट हल्लाको स्वर्गीय कमरेड मदन भण्डारी आज बाँचेको भए नेपालको यो स्थिति हुने थिएन। यो म यसमा पुनः समर्थन गर्न चाहन्छु। मदन भण्डारीको यो स्पेसलाई लिएर म एउटा मदन भण्डारीको एउटा बोली नै अहिलेका 30-35 वर्षसम्म राज्य गर्नेका सरकारका बागडोर सम्हाल्ने भ्रष्टाचारी सरकारहरूको नेपाली कङ्ग्रेस र नेकपा एमाले र नेकपा माओवादी जस्ता भ्रष्टाचारीहरूका लागि मदन भण्डारीको यो एउटा स्पिच नै काफी छ। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहनु र नरहनुमा कुनै फरक छैन, तर शोषक सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद रहिसकेसम्म यो देशका जनताहरूले कहिले पनि सुखशैल हुन पाउने छैनन्। यो देशका जनताहरूको चुलोमा कहिले पनि सुख आनन्द हुने छैन भनेर मदन भण्डारीले भन्नुभएको थियो। आज 35 वर्षसम्म पनि यो स्पिचले त्यस्तो नै सन्नाटा छाइरहेको छ। त्यसो भएको कारणले गर्दा म तपाईँ आम नेपाली तथा विदेशमा रहेका युवाहरू मार्फत भन्न चाहन्छु, अझ पनि मैले पुनः मेरो विगतका कुराहरूलाई भन्न चाहन्छु। मैले आजभन्दा 20-25 वर्ष अगाडि नै मेरो गाउँठाउँदेखि बुलन्द आवाज उठाउँदै उठाउँदै बिना संरक्षण, विदाउट संरक्षण, कसैको पनि कन्जर्भेटिभ, कसैको पनि संरक्षण नपाउँदा नपाउँदै पनि मैले आशाका विकुलहरू मार्न सकेको छैन। म सकारात्मक ऊर्जाबाट म विलुप्त हुन सकेको छैन। म सकारात्मक कुरालाई लिएर अझै पनि म ऊर्जावान छु। त्यसो भएको कारणले गर्दा आज हिजोका दिनमा तपाईँहरूले मेरो गाउँठाउँ, मेरो दार्चुला जिल्लाको हिगिला गाविस, हिजोका साबिकको गाविसबाट मलाई साथ समर्थन गर्दै गएको भए आज बालेन, रवि लामिछाने र ज्ञानेन्द्र शाही जन्मने थिएन, किनकि जन्मिसकेका हुने थिए। आजभन्दा 20-25 वर्ष अगाडि नै मैले त्यो प्र्याक्टिस गर्दै आएको थिएँ र त्यो प्र्याक्टिसमा साथ समर्थन कसैले पनि दिएन, कसैले पनि कन्जर्भेसन संरक्षण गरेन, तैपनि म नकारात्मकतातिर हिँडेन, सकारात्मक बाटोलाई पहिल्याउँदै अझै पनि निडर, निष्कलङ्क र निष्कपट भएर म अगाडि बढ्ने सङ्कल्प गर्दै तपाईँहरूमाझ म पुनः विचार विमर्श राख्ने नै छु र तपाईँहरूले जुन तपाईँहरूको साथ समर्थनबाट म यो देशलाई चम्काउन खोजिरहेको छु, यो देशको इतिहास फेर्न खोजिरहेको छु, यो देशको स्वरूपलाई म परिवर्तन गर्न खोजिरहेको छु। मैले भनिसकेको छु, आजभन्दा 20-25 वर्ष अगाडि तपाईँहरू यो चेतनामा हुनुहुन्थ्यो भने तपाईँहरूको साथ समर्थनले आज बालेन, रवि लामिछाने र ज्ञानेन्द्र शाही जन्मिने थिएन, किनकि एक युगमा एउटा मात्रै महापुरुष जन्मिन्छन् र हिजोका दिनमा म तपाईँहरूको एनालाइसिस गर्न सक्छु, इभ्यालुएसन गर्न सक्छु, मैले मूल्याङ्कन गरिसकेको छु। तपाईँहरूको यो चेतना थिएन, अहिले पनि यो चेतना थिएन, किनकि अहिले पनि यो चेतना भएको भए आज दार्चुला जिल्लाको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको 2000 यो देशका जनता लगायत रासपाले चालेको कदमप्रतिको 2082को चुनावमा कङ्ग्रेस एमालेलाई प्रतिस्पर्धा हुने थिएन र दार्चुला जिल्लामा कङ्ग्रेस एमालेलाई प्रतिस्पर्धा हुनु भनेको दुर्भाग्य हो।
र मैले भन्न चाहन्छु, हामी जस्ता स्वतन्त्र युवाहरूले, हामी जस्ता निष्कपट निश्चल युवाहरूले अगाडि फ्रन्ट लाइनमा आएसम्म नआएसम्म अझै पनि विकासको परिकल्पना गर्न सकिँदैन। म लेखेर दिन्छु, म एकदमै डिटो दावाका साथ भन्न चाहन्छु, यो रेकर्डलाई तपाईँहरू राख्न सक्नुहुन्छ। मैले जसरी मदन कुमार भण्डारी, स्वर्गीय मदन कुमार भण्डारीले आजभन्दा 35 वर्ष अगाडि, अहिले 35 वर्ष पछाडिसम्म पुग्ने कुरा गरेर यो संसार छोड्नु भएको छ, यो संसारलाई त्याग्नु भएको छ। त्यसै गरी म जस्ता यो देशका नागरिक, यो देशका सक्षम नागरिक, कसैको झन्डा नबोक्ने, कुनै देश कुनै पार्टीका झन्डा नबोक्ने, कुनै पार्टीको चाप्लुसी चाकरीबाज नगर्ने र यो देशको सूर्यचन्द्र अङ्कित झन्डामा मुनि रहेर त्रिकोणात्मक झन्डाको कर्तव्य पालना निष्ठ काम गर्ने व्यक्तिहरूलाई हामीले अगाडि नबढाएसम्म हामीहरूको कहिले पनि भलो हुने छैन, हामीहरू कहिले पनि विकासवादी हुने छैनौँ। हामीहरू यसै गरी अल्पविकसित देशको रूपमा रुमुलिएर बस्नेछौँ भने हामीहरू जहिले पनि विदेशीको गुलाम र विदेशी भूमिहरूमा हामीहरू सरी रुगाखोकी लागेको थियो, म त्यही पनि गुनगुनाइरहेको छु। हामीहरू जहिले पनि अल्पविकसित र हामीहरू जहिले पनि अर्कोको गुलाम बनेर बस्नेछौँ। उस्तै पनि हामीहरू दुई ढुङ्गाको तरुल बीचका देश हौँ। हामीहरू उस्तै पनि भूपरिवेष्टित राष्ट्रका देशभित्रका रहेका दुईटा विशाल शक्तिहरू बीचका देशका नागरिक हौँ। त्यसो भएको कारणले गर्दा हामीहरू विश्वको सबैभन्दा सक्षम नागरिकको रूपमा हुनुपर्दछ, जुन कि आज विश्वका सबैभन्दा सक्षम नागरिक बस्ने नेदरल्यान्ड, स्पेन, जर्मन, यस्तै बेल्जियम, त्यस्ता त्यस्ता देशका नागरिकहरूसँग हामीहरूले कसरी कोअर्डिनेट गर्ने, कसरी सहकार्य गर्ने, कसरी आफ्नो देशको उत्पादनलाई त्यहाँसम्म पुर्याउने र त्यहाँको टेक्नोलोजीलाई यहाँ भित्र्याउने भन्ने कुरामा हामीहरूले जब सोच्न सक्दैनौँ तबसम्म हामीहरू आफ्नो देशको निम्ति कुनै पनि काम, कुनै पनि राम्रो सकारात्मक काम गर्न सक्दैनौँ। र हामीहरूले आफ्नै घर परिवारभित्र, गाउँ टोल, छरछिमेक, जिल्लाका राम्रा व्यक्तिहरूको हामीहरू साथ समर्थन गर्दैनौँ, कन्जर्भेसन गर्दैनौँ, तबसम्म हामीहरू कुनै पनि दायरामा हामीहरू अगाडि बढ्न सक्दैनौँ भन्ने यो मेरो 20-25 वर्षको एनालाइसिस इभ्यालुएसन हो। र हामीहरूले अहिलेसम्म गद्दार मान्छेहरूलाई, गद्दार कुख्यात गलत विचार भएका, गलत कूटनैतिक भएका र मनमा एकदमै कुठाराघात भएका, मनमा कालोपन भएका, मनमा एकदमै कुठाराघात, मनमा एकदमै कपट भएका व्यक्तिहरूलाई हामीहरूले काँधमा बोक्यौँ, हामीहरूले तिनीहरूलाई अगाडि बढायौँ। आज फलस्वरूप हामीहरूले यो स्थिति भोग्न बाध्य भयौँ। र यो कुरा भयो त म यो यतिसम्म मैले यो यहाँसम्मको विश्लेषण भयो। हिजोको भगवान गौतम बुद्धको जन्म जयन्तीको उपलक्ष्यमा यो कुरा भने म अब फेरि हिजोकै दिन परेको श्रम दिवसको उपलक्ष्यमा भन्छु। श्रम दिवसको उपलक्ष्यमा भन्ने हो भने विशेष गरेर जुन चीनमा मात्रै झन्डै 77देखि 80 करोडसम्मका पब्लिकहरू, पपुलेसन चीनमा चीन सरकारद्वारा नै परिचालित छन्। त्यसै गरी रुसमा, त्यसै गरी धेरै धेरै विकसित ठुला ठुला विकसित राष्ट्रहरूमा देशबाट चलिरहेका, देशको सरकारले चलाएका श्रमिकहरू छन्। ती श्रमिकहरू चाहे देशमा होस् चाहे विदेशमा होस्, तिनीहरूले आफ्नै सरकार मार्फत विदेशमा पनि काम गर्छन्, विदेशी भूमिहरूमा पनि काम गरिरहेका छन् र आफ्नो देशमा पनि काम गरिरहेका छन्। तिनीहरूले कर ट्याक्स सरकारलाई तिरिरहेका छन् र सरकारले तिनीहरूको स्वास्थ्य बिमा, उपचार सबै कुराहरूलाई सरकारले बेहोरिरहेको छ। यसै गरी नेपालमा पनि कमसेकम जसरी आज 80 लाख युवाहरू विदेशी भूमिमा श्रम गरिरहेका छन् र ती 80 लाख युवाहरूमा केही थपथाप गरेर 80-85 लाख युवाहरूलाई नेपालमा श्रमिकको दायरामा जोड्ने हो र श्रमसँग जोड्ने हो, नेपाल सरकार मार्फत नै, नेपाल सरकारको माध्यमद्वारा नै श्रम मार्फत जोड्ने हो भने आज हाम्रो देश पनि विकसित जस्तै चीन, भारत जस्तै विकसित राष्ट्रका रूपमा चिनिन्थ्यो। आज हाम्रो जिडिपी, हाम्रो स्वास्थ्य क्षेत्र, हाम्रो शिक्षा क्षेत्र एकदमै अब्बल रूपमा चाहिन्थ्यो, अब्बल रूपमा हुन्थ्यो। जस्तै हामीले श्रमको कुरा गर्दै गर्दा आज हामीले हाम्रो देशको शिक्षा नीति र स्वास्थ्य नीतिलाई पूर्ण रूपमा फेर्नुपर्ने आवश्यकता छ। हामीले जति आजभन्दा हाम्रा बुवा बाजेका दिनमा, हाम्रा बुवा बाजे हजुरबाजेका पालामा पढेका शिक्षा नीतिलाई अझ पनि हामीहरूले पढिरहेका छौँ। यो शिक्षा नीति एकदमै नेपालको लागि घोचिलो पेचिलो र नेपालको महान शत्रुको रूपमा खडा भइसकेको छ। यो शिक्षा नीतिलाई हामीले पूर्ण रूपमा व्यवहारिक शिक्षामा फेर्नुपर्छ। जसरी हामीहरू 1 क्लासदेखि 10 क्लाससम्म पढ्छौँ, त्यसै गरी प्लस टूसम्म, ब्याचलर मास्टर्स डिग्रीसम्म पढ्छौँ। मास्टर्स डिग्रीसम्म पढ्दा 16, 17, 16-17 वर्ष, 17-18 वर्ष बित्छ। बिचबिचमा बिदा ग्यापहरूले गर्दाखेरि 17-18 वर्ष त्यसै बित्छ र 17-18 वर्ष बितिसकेपछि बल्ल त्यो 17-18 वर्ष शिक्षामा गुजारेको, शिक्षामा बिताएको व्यक्ति नेपालको 25-26 वर्षको हुन्छ। नेपालको 25-26 वर्षको उमेरसम्म त्यो मान्छे एउटा आफ्नो भान्सा चुलोमा खाना बनाउन नसक्ने, आफ्नो चुलोमा खेती किसानी गर्न नसक्ने, आफ्नो भान्सामा तरकारी काट्न नसक्ने अवस्थामा हुन्छ भने अब त्यस्तो खालको युवाले यो देशमा आफ्नो परिवारमा र आफ्नो लागि कस्तो खालको निर्भरता काम गर्ला, आफ्नो देश परिवारलाई कसरी हाँक्ला, आफ्नो देश परिवारलाई कसरी सेवा टेवा देला भन्ने कुरा यो शिक्षा नीतिमा निहित हुन्छ। यो शिक्षा नीतिलाई पुरै पुरै चेन्ज गरेपछि श्रम स्वास्थ्य नीति, स्वास्थ्य नीतिलाई चेन्ज गरिसकेपछि श्रम नीतिलाई चेन्ज गर्ने हो भने हाम्रो देशले पक्कै पनि कायापलट चाँडै नै नजिक निकट भविष्यमै गर्नेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यसका लागि हामी विशेष गरेर मैले प्रत्येक बेला भनिरहेको छु, विदेशी भूमिमा रहेका युवाहरूले फुल्ली रूपमा चेतना हुनु, फुल्ली रूपमा अवेरनेस हुनु जरुरी छ। यदि विदेशी भूमिमा रहेका युवा शक्तिहरू अवेरनेस भएनौँ भने, विदेशी भूमिमा रहेका युवा शक्तिहरू सचेतना भएनौँ भने, जसरी म दावाका साथ भन्दैछु, म निष्कपट, निश्चल र निष्कलङ्क भएर भन्छु, आजभन्दा 20 वर्ष अगाडि, आजभन्दा 20-25 वर्ष अगाडि जसरी म अवेरनेस भएर हिँडेको थिएँ, त्यसै गरी अहिलेका युवाहरू म जतिकै आजभन्दा 20-25 वर्ष अगाडि जसरी म अवेरनेस भएर हिँडेको थिएँ, त्यसरी नै अवेरनेस भएर अहिलेका युवाहरू हिँड्ने हो भने अब को 15-20देखि 20-25 वर्षसम्ममा हाम्रो देशले केही हदसम्म फड्को मार्न सक्छ। र तपाईँहरू आज विदेशी भूमिमा काम गर्दै गर्दा, नेपालका ठुल्ठुला आफ्नो ऱ्याङ्किङ पोस्टमा काम गर्दै गर्दा तपाईँहरूले भन्दै गर्नुहोला, यो अवेरनेस भएर सचेतना आजभन्दा 20-25 वर्ष अगाडि सचेतना भएको, तर के गरिस्, के होइन, के नापिस, होइन, के विकास भइस्, के उपलब्धि भयो भन्ने कुराहरू पनि आउँछन्। तर म यो कुरालाई सहर्ष स्वीकार गर्न चाहन्छु, सहर्ष स्वीकार गर्न सक्दछु, किनकि म पनि अवेरनेस भएर त्यही छिमेकमा, त्यही ठाउँमा, त्यही गाउँमा, त्यही जिल्लामा र यही देशमा हुर्केको मान्छे हुँ। त्यसो भएको कारणले गर्दा म पनि परिधिमा गाँजिएको समय, परिस्थिति, राजनीतिक सङ्कीर्णता, राजनीतिक अस्थिरतामा गाँजिएको म पनि मान्छे हुँ। त्यसो भएको कारणले गर्दा म तपाईँहरूलाई एक्जाम्पल दिन चाहन्छु। जस्तै भलिबल कोर्टमा 12 जना प्लेयर हुन्छन्, ए बी, पक्ष विपक्ष, ए र बी, एमा 12, सरी एमा 6, बीमा 6, त्यसै गरी पक्ष विपक्षमा, पक्षमा 6, विपक्षमा 6। जस्तै उदाहरणको लागि ए टिममा एकदमै गुवाजे खेलाडीहरू छन्, कामै नलाग्ने खेलाडीहरू छन्, जो कि उताबाट आएको सर्भिस, सेन्टरको बल, सर्टको बल, कोही पनि सुटको बल, कुनै पनि खालको बललाई रिसिभ नगर्ने खेलाडी एकातिर ए पक्षमा छन् भने बी पक्षमा एकदमै धुरन्धर एक्सपर्ट खेलाडी छन् भने त्यो खेलको मजा हुन्छ त? त्यो खेलले उपलब्धि गर्छ त? त्यो खेलमा केही उपलब्धि हासिल हुन्छ त? पक्कै पनि हुँदैन। मैले भन्न खोजेको के भनेपछि बी टिममा जस्तोसुकै एक्सपर्ट खेलाडीहरू भए पनि बी टिमबाट आएको बललाई ए टिमले राम्ररी रिसिभ, राम्ररी कन्ट्रोल, राम्ररी कभर गर्न सक्दैन भने त्यो खेलमा दर्शकहरूलाई पनि मजा आउँदैन, त्यो खेलमा केही मजा आउँदैन। लगभग लगभग 13 पोइन्टसम्म, 13, 14, 13, 15 पोइन्टसम्म लगातार ए टिमले जित्छ, तर खेलको मजा आउँदैन। हो, यही कुरा गरिरहेको छु मैले, यही कुरा भनिरहेको छु। साम्राज्यले जितेको देश, भ्रष्टाचारीहरूले जितेको देश र कङ्ग्रेस एमाले माओवादीका नाममा गुन्डा त्यो चोर तस्करीहरूले, चोर फटाहरूले जितेको देश हो। त्यसो भएको कारणले गर्दा आजभन्दा 20-25 वर्ष अगाडि सचेत भएर मैले पनि केही उजागर गर्न सकेन। म आफू मात्रै सचेत भएँ, अरूलाई पनि सचेत गर्न सकेँ, तर तपाईँहरू सचेत हुनु भएन। तपाईँ आम नेपालीहरूलाई मैले समयमै सचेत गर्न सकेन, किनकि म ए र बी टिम जस्ता खेलहरू खेलिरहेको थिएँ र कुनै ठाउँमा एक्सपोर्ट टिम थियो भने कुनैमा कुनै खालको बलको सेन्टर सर्भिस र सर्टबाट आएको बललाई रिसिभ नगर्ने खालको टिम भएको कारणले गर्दा कुनै पनि यो उपलब्धिहरू देखिन सकेन। यदि यो मान्छे के बोल्दैछ, के भन्दैछ र योले के गर्न खोजेको भन्ने कुरालाई तयार भएर पिछा गरेको भए, आज साथ सपोर्ट समर्थन गरेको भए आज दार्चुला जिल्लाको स्थिति कायापलट हुनेवाला थियो। Why it is called, why it's reason? म यो तपाईँलाई यो रिजन दिन चाहन्छु। आज बालेन शाहले, आज महोत्तरीको बालेन शाहले महोत्तरीमा जन्मेको बालेन शाहले आज झापा जिल्लामा गएर चुनाव जितेर देशलाई कस्तो खालको म्यान्डेट दिइरहेको छ, देशमा कस्तो खालको नीति नियम ल्याइरहेको छ। आज ज्ञानेन्द्र शाही जुम्लामा ज्ञानेन्द्र शाहीले जितेर एउटा ज्ञानेन्द्र शाहीले स्याउलाई मात्रै कस्तो बजार परिवर्तन गरिरहेछ, स्याउ जुम्लाको स्याउलाई कसरी देशभरिमा चिनायो, आज देशभरिमा चिनायो, अब विश्वभरमा चिनाउन तत्पर रहिरहेको छ। त्यसै गरी मैले भन्न खोजेको अहिलेसम्म ज्ञानेन्द्र शाहीभन्दा अगाडि जितेका कङ्ग्रेसका एमालेका र माओवादीका सांसदहरूले के हेरेर बसिरहेका थिए? हो, यही कुरा गरिरहेको मैले भन्न खोजेको। तपाईँहरूलाई लाग्छ होला दार्चुलामा कङ्ग्रेसका सांसदहरू पनि थिए, माओवादीका सांसदहरू पनि थिए, एमाले समर्थकका सांसदहरू, एमालेका सांसदहरू पनि थिए, तर ती सांसदहरूको भन्दा फरक भिजन थियो कि, ती सांसदहरूभन्दा फरक एजेन्डा थियो कि, फरक कार्यशैलीको थियो कि, त्यही कुरा दार्चुला जिल्लाका जनताहरूले पत्याउन सकेनौँ। त्यसै कुरालाई हाम्रो गाउँ पर्यवेक्षक गर्दाखेरि गाउँतिर त्यो कुरालाई हामीले रूपान्तरण गर्दाखेरि आफ्नो गाउँठाउँमा, वडामा, गाविसमा र दुहुँ गाउँपालिकामा पनि हामीहरू फरक धारबाट चल्न सक्थ्यौँ कि र फरक शैलीको विकास गर्न सक्थ्यौँ कि, यही कुरालाई तपाईँहरूले मध्यनजर गर्न सक्नु भएन र आज हामीहरूको स्थिति त्यो भएर आज हामीहरूको गाउँमा हामीहरू देख्न सक्छौँ। आज दुहुँ गाउँपालिकामा, दुहुँ गाउँपालिकाको एकदमै टेरिटोरी, दुहुँ गाउँपालिकाको केन्द्रबिन्दु centre point, Duhun municipality centre point छ of Hikila, ward number 2 Hikila भिटिसीको कुरा गरौँ। आज हिकिलाको मस्ट केदारको मन्दिर मुनिदेखि लिएर आज सेरेनागसम्मको रोडको स्थिति गरौँ। दुहुँ गाउँपालिकामा त्यो टिङ्कर सडकको कुरा गरौँ। आज टिङ्कर सडक आज विश्वभरि झल्किएको छ, आम नेपालीहरूले हेर्न पाइरहेका छौँ हामीहरू। त्यो सडकको कुरा गरौँ हामीहरू। आज त्यो सडकलाई 20-25 वर्ष भइसक्यो, त्यो सडकलाई उत्खनन भएको कम्तीमा 20-25 वर्ष भइसक्यो। आज त्यो सडकको स्थिति हेरौँ हामीहरू, कस्तो हिलो छ, बङ्गुर खेल्ने ठाउँ जस्तै बनेको छ त्यो आज दुहुँ गाउँपालिकाको centre point, the centre point of the Duhun municipality in Hikila VDC, Hikila ward नम्बरको आज हेरौँ स्थिति हेरौँ कस्तो भइरहेको छ हामीहरू। सरी हो, यस्ता यस्ता कुराहरूलाई हामीहरूले मध्यनजर गर्न सकेनौँ र हामीहरूले कुन व्यक्तिलाई अगाडि बढाउनुपर्छ, हामीहरूले कुन कस्ता खालका व्यक्तिहरूलाई अगाडि धकेलौँ भने, अगाडि सिँढी चढायौँ भने त्यो व्यक्तिले तल जगलाई कसरी राम्रो बसाल्छ, तल जगलाई कसरी रूपान्तरण गर्दछ भन्ने कुरा हामीहरूले ठम्ब्याउन सकेनौँ र आज हामीहरू यो दुर्दशा भोगिरहेका छौँ। हामीहरू विदेशी भूमिमा छटपटिरहेका छौँ, विदेशी गल्लीहरूमा अर्काको भनाइ खाइरहेका छौँ र यही कुरालाई हामीहरूले हाम्रै ठाउँ क्षेत्रमा लागू गर्न सकेनौँ, किनकि हामीहरूले भ्याउै पाएनौँ, छेउै पाएनौँ, हामीहरूले मेसै पत्ता लगाउन सकेनौँ को यो व्यक्तिले के गर्न सक्छ, यो व्यक्ति कस्तो खालको व्यक्ति हो। र हामीहरू केवल पुच्छर मात्रै भयौँ। आज उदाहरणीय व्यक्तिहरू जन्मिसकेका छन् हाम्रो देशमा, 30-35 वर्षभित्रका युवाहरूले हाँकिरहेका छन्। हिजोका दिनमा हामीहरूले हाँक्न सक्दैनथ्यौँ, तर मैले के भन्न खोजेँ भने आज रवि लामिछाने कुन ठाउँको जनताले सपोर्ट गर्यो, रवि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कुन ठाउँको जनताले सपोर्ट गरेर 3 महिनामै पार्टी खोलेको 3 महिनामै गृहमन्त्री हुन पुग्यो। र आज कुन कस्ता ठाउँका जनताहरूले बालेन शाहलाई, तराई महोत्तरीको एउटा केटो बालेन शाहलाई सपोर्ट गरेर आज बालेन्द्र शाह प्रधानमन्त्री बन्न पुग्यो। हो, यही कुरा गरिरहेको छु। मैले अघि ए र बी टिमको कुरा गरिरहेको थिएँ, भलिबलमा एक्सपोर्ट र नन एक्सपोर्ट टिमको कुरा गरिरहेको थिएँ तपाईँहरूमाझ। म कुन ठाउँमा जन्मेको मान्छे हुँ र म कुन ठाउँमा सचेतनाको बिगुल फुकिरहेको थिएँ र म कुन ठाउँमा सचेतनाको अवेरनेसको बाजा बजाइरहेको थिएँ, कुन ठाउँमा म धावा बोलिरहेको थिएँ र त्यहाँका जनताहरूले मलाई कुन रूपले लिइरहेका थिए, म ती जनताहरूसँगै सङ्घर्षमै रुमलिएको थिएँ। आज एउटा राम्रो कुरा भन्छु, मेरो अगाडि राम्रो कुरा भन्ने, भोलि मेरै कुरा काटेर बस्ने हो। यस्ता खालका जनताहरूको बिचमा म रुमलिएर बसिरहेको कारणले गर्दा आज ती जनताहरूको अवस्था र मेरो अवस्था कस्तो भइरहेको छ र आज बालेन्द्र शाहको अवस्था र बालेन शाहलाई मत दिने जनताहरूको अवस्था कस्तो हुन्छ, आज रवि लामिछानेलाई मत दिने जनताहरूको अवस्था कस्तो हुन्छ, आज रवि लामिछानेको अवस्था कस्तो हुन्छ, आज डाक्टर एसियाकै स्टार अर्थविदका हिसाबले एसियाकै स्टार भनेर चिनिने स्वर्णिम वाग्लेकालाई जिताउने जनताहरूको अवस्था कस्तो हुन्छ र स्वर्णिम वाग्लेको अवस्था कस्तो छ। हो, यही कुरा गरिरहेको छु। तपाईँ हामीहरूमा डर, डर त्रास छ। यो मान्छे अगाडि बढ्यो भने यो मान्छेको अगाडि बढ्ने हो, यो मान्छे अगाडि बढेर यसको पारिवारिक खुसी हुने हो, यो मान्छे बन्ने हो, हामी पछाडि हुने हो।
सरी माफ गर्नुहोला, जो कोही मान्छे यस्तो हुन सक्दैन, जो कोही मान्छे यो परिधिमा जन्मेका हुर्किएको हुन सक्दैनन्। म पक्कै पनि त्यो परिधिको मान्छे हुने। म आफूभन्दा अरू मान्छे एक्सपर्ट हुन्, आफूभन्दा अरू मान्छे बढी कमाउन् र भोलिको दिनमा मसँग नमागुन्, भोलिका दिनमा मभन्दा नलेजेबल हुन्, मभन्दा ज्ञानी हुन्, मभन्दा संस्कारी हुन्, मभन्दा सचेत हुन् भन्ने कुरालाई मैले आज होइन 20-25 वर्ष अगाडिदेखि नै त्यस्तै खालका किताबहरू पढेको मान्छे हुँ म। उदाहरण यदि तपाईँहरूलाई यदि यो तपाईँहरू 20-25 वर्षसम्म मैले 20-25 वर्षभन्दा अगाडि कस्ता किताब पढेँ भन्ने कुरा आज म 5000 किताबहरू मेरो घरको दराजमा थन्काएर हिँडेको मान्छे हुँ म। र काठमाडौँमा पनि म अप टु डेट, विदेशमा पनि किताबहरू अझै अप टु डेट गरिरहेको छु। म कोर्सका किताब कम पढ्ने र बाहिरी नलेजका किताबहरू धेरै पढ्ने व्यक्ति भएको कारणले गर्दा आज यस्ता व्यक्तिहरूलाई हाम्रो गाउँ समाजले नचिन्नु मेरो मात्रै दुःख होइन, मेरो मात्रै उपलब्धि नहुनु होइन, हाम्रा गाउँ समाजको उपलब्धि पनि जीर्ण हुनु। आज मैले तिङ्कर सडकको उदाहरण दिएँ। दुहु टेरिटोरी क्षेत्रभित्र दुहु टेरिटोरी दुहु म्युनिसिपालिटीको सेन्ट्रल पावर सेन्टर चिनिने हिगिला को रोडको स्थिति हेरौँ। आज हिगिलामा रोडको स्थिति कस्तो छ? हिगिलाका मान्छेहरूले भन्न सक्नुहुन्छ, कमसेकम हिगिलामा 1-2 हजारजना फेसबुकमा जोडिनु भएको छ, फेसबुक, भाइबर, एनिथिङ्स, वाट्सएप सबै कुराहरूमा जोडिनु भएको छ। आज तपाईँहरूले प्रश्नको जवाफ दिनुहोस् मलाई, त्यहाँको रोडको क्षेत्र कस्तो छ? यो रोडको क्षेत्रमा जब मैले लाइभ भिडियो नबनाइकन आजभन्दा 10-15 वर्ष अगाडि बोल्दाखेरि तपाईँहरू उल्टै मसँग बोल्दै हुनुहुन्थ्यो, त्यहाँको मान्छेहरू मसँग बाजिँदै हुनुहुन्थ्यो। हो, आज 15 वर्ष अगाडि मसँग बाजिने त्यहाँका मान्छेहरू कस्तो हिलोमा हिँडिरहेको छ। हो, यो कुरालाई बुझ्नुहोस्, यही कुरालाई मध्यनजर गर्नुपर्छ। यस्ता कुराहरू मध्यनजर गरेनौँ भने हो, यस्ता कुराहरू मैले 20-25 वर्ष अगाडि हजारौँ हजार कुराहरू भनेर तपाईँहरूकै बिचमा रुमुलिएर, तपाईँहरूकै बिचमा बुमुरिएर यहाँसम्म पुगेको मान्छे हुँ। आज तपाईँहरूले ठिक ट्रेनमा ल्याउँथे, आज ठिक लाइनमा ल्याउँथे, भोलि विवाद गर्न आउनुहुन्थ्यो। अझ भोलि ठिक लाइनमा ल्याउँथे, ठिक ट्रेकमा ल्याउँथे, अझ पर्सि विवाद गर्नुहुन्थ्यो। आज सम्झाउँथे, भोलि बिर्सनुहुन्थ्यो, भोलि सम्झाउँथे, पर्सि बिर्सनुहुन्थ्यो। सम्झिँदै बिर्सिँदै सम्झिँदै बिर्सिँदै तपाईँहरूलाई मैले सम्झाउन नसकेको मान्छे म नै हुँ। र मलाई सम्झाउन सक्नुहुने थियो, किनकि मैले भनिसकेँ अवेरनेस थिएँ। म कुनै काङ्ग्रेस एमाले माओवादीको झन्डा बोक्दैन थिएँ। म नेपालको झन्डालाई सूर्यचन्द्र अङ्कित झन्डा छँदाछँदै किन काङ्ग्रेस एमाले माओवादीको झन्डा बोक्ने र सूर्यचन्द्र अङ्कित झन्डा त्रिकोणात्मक झन्डा हुँदाहुँदै किन यिनीहरूको पाउ छुने, यिनीहरूको चाप्लुसी गर्ने, चाप्लुसी गर्ने भन्ने मानसिकता बोकेर हिँडेको म एउटा यात्री हुँ, एउटा योद्धा हुँ। र आज यो योद्धाले सत्य बोल्दै गर्दा, इमान्दारी र कर्तव्यनिष्ठ निभाउँदै गर्दा आज मैले कति दुःख पाएको छु भन्ने कुरा यो मेरो हृदयलाई थाहा छ र मेरो एउटा भौतिक शरीरलाई थाहा छ। म कति अनिन्द्रा छु, कति भोकी छु, कति प्यासी छु, म कति अनिन्द्रा रातहरू बिताएँ, म कति भोको भएर दिनहरू गुजारेर म कति प्यासी भएर दिनहरू गुजारेँ भन्ने कुरा म कर्तव्यनिष्ठ इमान्दार व्यक्तिलाई मात्रै थाहा छ। यदि कसैको झोला नबोक्ने हो भने माहौल के थियो यो देशको माहौल? आजभन्दा 20-25 वर्ष अगाडि, आजभन्दा 30-35 वर्षदेखि लिएर हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याउँदै गर्दासम्मको अवस्था कस्तो थियो? आज कुनै पार्टीमा लागेन भने, आज कुनै पार्टीको झन्डा बोकेन भने, आज कुनै नेताको चाप्लुसी गरेन भने, कुनै गुन्डा चोर तस्करहरूको चाप्लुसी गरेन, चाक्रीबाज गरेन भने, जति पढे लेखे पनि, जस्तो सुकै नलेजेबल योग्य क्षमतावान व्यक्ति भए पनि त्यसलाई पुछाइ नगर्ने, कुकुर सरह पनि मान्यता नदिने नेपाली समाज, आज मेरो गाउँठाउँको समाज, आज म कति पीडा कति तडपिएर यहाँसम्म पुगिरहेको छु। हो, मैले रामायण, भगवद् गीता, वास्तुशास्त्र र धर्मशास्त्र र भगवद् गीता सबै पढिसकेको छु। हो, राम्रो इमान्दार मान्छेले दुःख पाउँछ, यो प्रकृतिको नियम हो। हो, यो प्राकृतिक नियम हो। म यसलाई सहजै स्वीकार गर्न सक्छु। तर त्यो बेला त मैले धेरै चोट, धेरै दुःख कष्ट भोगेकै हो नि। तपाईँहरूका ती वचन, तपाईँहरूका ती असमझदारीका आक्रोशहरू, तपाईँहरूका ती लेनिन माओवादीका आक्रोश, तपाईँहरूका एमालेका आक्रोश, बाका आक्रोश, तपाईँहरूका गिरिजाप्रसाद कोइरालाका आक्रोश, शेरबहादुर देउबाका ती भिजेका आक्रोशहरू ममाथि पोखिएकै हुन्। ममाथि धेरै अटेम्प्ट गर्नुभयो र ठुला ठुला नेताहरूले समेत ममाथि धेरै प्रकारका दुष्प्रयासहरू गर्नुभयो र कुनै पनि दुष्प्रयासहरूमा सफल भएनन्। मैले एकदमै दृढ सङ्कल्पका साथ सङ्घर्ष गरेर अगाडि बढेँ र ती सङ्घर्ष, तिमीहरूका ती असफल कङ्ग्रेस एमाले माओवादीका असफलताहरूलाई, ममाथि गरिएका सफल प्रयासहरूलाई असफलतामा चिर्दै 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 अपरेसन गर्दै सर्जरिकल वार्डमा लगेर सर्जरी गर्दै गर्दै म यहाँसम्म पुगेको योद्धा हुँ। र अझ पनि मैले तपाईँहरू समक्ष भनिरहेको छु, मैले कुनै पनि दल पार्टीको सदस्यता लिएको छैन र लिन पनि आवश्यकता छैन, किनकि म यो देश सूर्यचन्द्र अङ्कित त्रिकोणात्मक झन्डाभित्र रहेर काम गर्ने नेपाली हुँ। चाहे मृत्युवरण नै किन भोग्नु नपरोस्, जन्म र मृत्यु दुई दिनका हुन्, जन्म एक दिनको, मृत्यु दुई दिनको, तर बहादुरीका साथ योद्धा एउटा लडाइँ लडेर सफल भएर कुनै इतिहासमा नाम लेखाउनु छ भने म मृत्युवरण गर्न पनि तयार छु। र यसका निम्ति म के भन्न चाहन्छु भने विशेष गरेर आफ्नो ठाउँलाई बनाउने हामी आफै हौँ। आज बालेनको चुनावी क्षेत्र धेरै नै अगाडि चम्किन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको चुनावी क्षेत्र धेरै नै अगाडि बढ्छ। आज ज्ञानेन्द्र शाही हामी देख्न सक्छौँ, जुम्लामा ज्ञानेन्द्र शाहीले दुईपटक चुनाव जितिसक्यो। आज त्यो क्षेत्र धेरै नै अगाडि बढिसकेको छ। त्यसो भएको कारणले गर्दा हामीहरूले राम्रा मान्छेलाई अगाडि बढाउन नसक्नु यो हामीहरूको गल्ती हो। म आज दार्चुलेली, विशेष गरेर दार्चुलेली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई भन्दैछु, यो भिडियो तपाईँ दार्चुला जिल्लामा कमसेकम 1 लाखजनाले फेसबुक चलाउनुहुन्छ। Facebook, Viber, WhatsApp, anythings, YouTube, TikTok जे पनि 1 लाखजनाले चलाउनुहुन्छ। मैले मोटामोटी अध्ययन गरिसकेको छु। देश तथा विदेशमा रहनुभएका 1 लाखजनाले दार्चुलालाई जनताहरूले पक्कै पनि यो भिडियोलाई हामी रवि लामिछाने रवि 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 भनेर बसिरहेका छौँ। हामी बालेन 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 भनेर बसिरहेका छौँ। बालेन रवि भनेको त्यो ठाउँको मान्छे हुन्। त्यो ठाउँको मान्छेले रविलाई रवि बनाएका हुन्, बालेनलाई बालेन बनाएका हुन्। र म पनि तिनीहरू जस्तै, तिनीहरू त बालेन र मैले भनिरहेको छु, रवि र बालेनको राजनीति त लगभग लगभग 10 वर्ष मात्रै भएको छ। विशेष गरेर राम्रै राजनीति गरेको 5 वर्षमा पनि भएको छैन बालेन र रवि लामिछानेले। र 5 वर्षमा 10 वर्षभित्रैमा आज बालेनलाई रविलाई यो विश्व सामु चम्काइदियो भनेपछि मैले आजभन्दा 25 वर्ष अगाडिदेखि नै गर्न चाहेको कुरामा आज किन बाझो परिरहेको छ, आज किन झटर परिरहेको छ, आज किन मैले दुर्भाग्य बेहोर्न परिरहेको छ, आज मैले किन राम्रै भन्दै राम्रो कुरा गर्दै गर्दा आजै आफ्नै गाउँ घरबाट उपेक्षा भोग्नु परिरहेको छ। आज मैले राम्रो इमान्दारिताका साथ अगाडि बढ्दै गर्दा, इमान्दारीका साथ बुलन्द आवाज उठाउँदै गर्दा आज मेरै गाउँ समाजबाट किन म उपेक्षित हुन पुगिरहेको छु? तर म उपेक्षित भएको होइन, त्यहाँको जनमानस, the society of mirror, त्यहाँको ऐना उपेक्षित भएको, म उपेक्षित भएको होइन। पक्कै पनि म आज एकदमै तपाईँलाई भन्छु, सकारात्मक हिसाबले म उपेक्षाकृत भएको होइन, म उपलब्धिविहीन भएको होइन। त्यहाँको जनसमुदाय, त्यहाँको भौगोलिक स्थिति, त्यहाँको विकास उपेक्षाकृत भएको, त्यहाँको हरेक कुराहरू, शिक्षा स्वास्थ्यमा सबै कुराहरू उपेक्षाकृत भएका हुन्, हो कि होइनन् भन्ने कुरा आज तपाईँहरू दार्चुला जिल्लाको शिक्षा क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई, दार्चुला जिल्लाको भौगोलिक विकासलाई, रोडको विकासलाई, सहरी विकासलाई, दार्चुला जिल्लाको उद्योग कल कारखानाको विकासलाई हेर्न सक्छौँ। म उपेक्षाकृत भएको होइन। म उपेक्षाकृत भएको भए युरोपको देशमा क्रोएसियामा 2 वर्ष काम गरेर घर फर्किने थिएन। र म उपेक्षाकृत भएको भए आज काठमाडौँमा हुने थिएन। म उपेक्षाकृत भएको भए म आज रुमली र भौतारिएर हिँडिरहेको हुने थिएँ। म आज सकारात्मकताको बिउ छर्ने थिएन। म आज एउटा सकारात्मक सन्देश विश्व सामु छर्ने थिएन। आज म फेसबुक मार्फत म निष्कलङ्क, निष्कपट र निश्चल भएर बोल्ने थिइनँ। म उपेक्षाकृत भएको होइन। त्यहाँको मान्छेहरू, त्यहाँका केही बुद्धिजीवी भनाउँदाहरू, त्यहाँका केही राजनीतिक ट्याग लागेका शिक्षक भनाउँदाहरूले हामीहरूले यसलाई यो फलानालाई उपेक्षाकृत गऱ्यौँ भनेर हौसिएका छन्। तर म तिमीहरू हौसिएका होइनौ, तिमीहरू गुज्रिएका हो, तिमीहरू उपेक्षाकृत भएका हो, तिमीहरू अविकसित अल्पविकसित भएका हो। हो, यो कुरालाई म आज प्रमाणीकरण गर्न चाहन्छु। रवि लामिछानेलाई कस्ता खालका जनताले अगाडि पुर्याएका हुन्, बालेनलाई कस्ता खालका जनताले अगाडि पुर्याएका हुन्, बालेनलाई काठमाडौँका जनताहरूले साथ सपोर्ट गरेर बालेन भएको र रवि लामिछानेलाई चितवन, पोखरा जस्ताका एकदमै सचेत नागरिक, सचेत ठाउँका सचेत नागरिकले, एकदमै विकसित देश, विकसित जिल्लाका नागरिकहरूले पुर्याएर अगाडि पुर्याएर रवि लामिछाने भएको। र म कस्तो ठाउँको जनता हुँ र म कस्तो छरछिमेकीहरू कस्ता मानसिकता भएका, कस्ता सोच भएका छरछिमेकीहरूको ठाउँमा जन्मिएको हुँ भन्ने कुरा आज मैले 100% पहिल्याएको छु, 100% एनालाइसिस गरिसकेको छु, अन्वेषण गरिसकेको छु, मूल्याङ्कन गरिसकेको छु, जवाब पाइसकेको छु। हो, यो तिमीहरूको गल्ती हो, यो मेरो गल्ती होइन। मैले बुलन्द आवाज बोल्नु, मैले विकासको नाममा विकासका नाममा कुरा राख्नु, मैले स्वास्थ्य शिक्षा क्षेत्रकोमा धावा बोल्नु मेरो गल्ती होइन, तिमीहरूको तपाईँहरूको गल्ती रहेछ भन्ने कुरा आज म प्रमाणित भएको छु। यदि तपाईँहरूले मैले भनिसकेँ आज सपोर्ट साथ सपोर्ट गर्नुहुन्थ्यो भने तिम्रा नेता बनाउँदा दिलेन्द्र बडु र गणेश ठकुन्ना र लक्ष्मण दत्त जोशी भन्दा फरक शैलीले मैले अगाडि बढाउन सक्थेँ होला। र म यदि यो त्रिकोणात्मक झन्डाले, यदि यो सूर्यचन्द्रले मलाई साथ दियो, नेपालको 33 कोटी देवताले मलाई, देवी देवताले मलाई बुझ्न सक्यो भने अझै पनि म नेपाललाई फरक शैलीले हाँक्नेछु र यो दुई थोपा रगत रहन्जेल एक मुठी सास रहेसम्म म नेपाललाई फरक तरिकाले हाँक्नेछु भन्ने ममा दृढ सङ्कल्प छ। यो मैले फेसबुकमा बोलिरहेको छु, म सामाजिक सञ्जालमा बोलिरहेको छु, म कुनै कुनै अनकन्टार ठाउँमा बोलिरहेको छैन। हो ठाउँमा अनकन्टार ठाउँमा बोलेको होला, तर यो तपाईँ आज सम्पूर्ण नेपालीहरूले हेर्ने प्लेटफर्ममा बोलिरहेको छु। म निष्कलङ्क र निष्कपट भएर बोलिरहेको छु। आज म सूर्य चन्द्र अङ्कित झन्डा र त्रिकोणात्मक झन्डा र 33 कोटी देवी देवताले साथ दियो भने म नेपाललाई एकचोटि उचाइमा पुर्याउँछु, नेपाललाई एकचोटि विश्वसम्म दर्जा गराउँछु। चाहे मेरो शरीरमा दुई थोपा रगत नै किन नहोस्, एक मुठी सास रहन्जेल म नेपाललाई हाँक्छु हाँक्छु भन्ने दृढ सङ्कल्प छ। 33 कोटी देवी देवतामा धेरै भर्छ डिपेन्ड छु अब, किनकि मान्छेहरूले त यस्तै उपलब्धिविहीन र मान्छेहरू भनेको दुई जिब्रे दही चिउरे जे आफ्नो दुनो सोझ्याउने खालको पाप लोभ धर्म परक बोल्ने मान्छेले खासै मलाई विश्वास लागेन। तर 33 कोटी देवदेवताले यदि मलाई त्यो स्थानसम्म पुर्याउँछन् भने मैले नेपाललाई एकचोटि दुई मुठी एक मुठी सास र दुई थोपा रगत रहन्जेल म नेपाललाई ठुलो योगदान, चाहे एक लाइनको होस्, इतिहास रहने गरी मैले नेपाललाई ठुलो योगदान दिनेछु भन्दै म आज तपाईँहरू समक्ष म बोल्दै गर्दा केही गलत कुरा होलान्, बोल्दै गर्दा केही तपाईँहरूलाई अप्ठ्यारो महसुस हुने कुरा होलान्, इमोसनल कुरा होलान्, प्रभावका कुरा होलान्, इफेक्टेबल कुरा होलान्, अफेक्टेबल कुरा होलान् र तपाईँहरूलाई दुःख पुग्ने कुरामा होलान्, कुनै कुरामा रियलाइज गरेर पुनः सोच्नुपर्ने कुरा होलान्। यसको लागि म तपाईँहरू समक्ष क्षमा प्राप्ति हुँदै क्षमा माफी माग्दै र तपाईँहरूले पक्कै पनि यो मेरो लाइभ भिडियोलाई संसारभरि, नेपालमा मैले संसारभरिको कुरा किन गरिरहेको छु भने नेपालीहरू संसार 170वटा 200 समथिङ लगभग 200वटा देशहरूमध्ये 170वटा देशहरूमा छरिएर रहनुभएका नेपालीहरू समक्ष पुर्याउनु हुनेछ। र पक्कै पनि मलाई यो तपाईँहरू नै, मैले 33 कोटी देवदेवताको कुरा गर्दाखेरि तपाईँहरू 33 कोटी देवदेवताकै रूपमा कोही हुनुहुन्छ होला लाग्छ मलाई। यदि तपाईँहरू मप्रति सकारात्मक सोच्नुहुन्छ, मप्रति भगवान रूपी सोच्नुहुन्छ, यदि मप्रति तपाईँहरू सही सोच्नुहुन्छ, हो त्यो मान्छेले केही गर्न सक्छ, त्यो मान्छेले केही गरोस् र हामीहरूलाई पनि केही बेनिफिट होस्, हामीहरू पनि हामीहरूलाई पनि सुशासनमा लामबद्ध गरोस्, श्रममा लामबद्ध गरोस्, हामीहरूलाई पनि विकासको बाटोमा लम्काओस् भनेर तपाईँहरू नै यदि मप्रति सही सोच्नुहुन्छ भने तपाईँहरू नै मेरो लागि गड हो, तपाईँहरू नै 33 कोटी देवी देवता हो। 33 कोटी देवी देवता भन्दै गर्दा तपाईँ मान्छेहरूले रिसाउनु पर्दैन। म 33 कोटी देवी देवता भगवान्को रूपमा मान्छे पनि हुन्छन् र राक्षसको रूपमा मान्छे पनि हुन्छन्। त्यसो भएको कारणले गर्दा राक्षस र भगवान् भनेको आफ्नो मन हो, मस्तिष्क हो, आफ्नो सोच हो। सकारात्मक यदि मप्रति कसैले सकारात्मक सोच सोच्छ, मलाई कसैले दुःख पर्दा टेवा दिन्छ, सेवा दिन्छ, दुःख पर्दा मलाई कसैले साथ सपोर्ट गर्छ भने मेरो लागि त्यही नै 33 कोटी देवी देवता, त्यही नै भगवान् हो, त्यही नै त्रिकोणात्मक झन्डा मुनि रहने, त्यही नै सूर्य अङ्कित सूर्य चन्द्र चन्द्र सूर्य अङ्कित झन्डा मुनि रहेर काम गर्ने नेपाली हो। यसका लागि म तपाईँहरूमाझ कुनै कुरा गर्दाखेरि असहज महसुस भयो होला, म यसका लागि माफी भन्दै म आज मेरो लाइभ भिडियोबाट बिदा हुन्छु। फेरि पनि अझ समय परिस्थितिवश म लाइभ भिडियोमा आउने नै छु। नमस्कार, नमस्ते नेपाल। फ्याफुल्ला, लासो, जोजोलोपा, झोडले, ढोकदिया, तासिदेले, छ्याजलो। अब यो कुरा भन्दाखेरि तपाईँहरूले बुझिसक्नु भएको छ। छ्याजलो भनेको गुरुङको, नमस्ते, अनि सेवारो राईको, झोडले मगर, अनि जोजोलोपा नेवार, अनि त्यसै गरी ढोकदिया नमस्कार नमस्ते सुदूरपश्चिमको, सुदूरपश्चिमभरि नै ढोकदिया चल्छ। त्यसै गरी नमस्कार नमस्ते त नेपाली कमन अभिवादन नै भयो, ग्रिटिङ बोलचालको मुख्य हतियार नै नमस्कार नमस्ते नै भयो। अनि तासिदेले शेर्पाहरूले गर्ने, अनि त्यसै गरी जोडले मगरहरूले, अनि प्रणाम विशेष गरेर जनकपुर मन्दिर वरिपरिका रहने महोत्तरी, धनुषा, जनकपुर मन्दिर वरिपरि रहने आम नेपाली जनताहरूले प्रणाम, राम राम भन्छन् होइन। त्यसै गरी हो, यस्ता यस्ता कुराहरूबाट म आज बिदा हुन चाहन्छु। यस्ता कुराबाट बिदा हुँदै तपाईँहरूले पक्कै पनि पोजिटिभ काम गर्नलाई, सकारात्मक काम गर्नलाई जस द्रुत गतिमा अगाडि बढायो भने आफूलाई पनि सकारात्मक भाव मिल्छ भन्ने कुरा म मेरो निष्कर्ष हो। यसै गरी म आजको लाइभ भिडियोबाट बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल।